सदस्य सूर्य थापा किन उठ्नु भएको छ, केमा हो, के हो कुरा?
सम्मको कुरा गरियो। उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुरुक जुरुक उठ्नुहुन्छ। सभामुख महोदय जे कुरामा पनि उठ्नुहुन्छ, ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य, केही नियम आपत्ति हो? के अन्तर्गत हो, के हो, कुन नियम आपत्ति हो? ल मान्य सदस्य सूर्य थापा, के नियम आपत्ति हो?
ल उहाँलाई त माइक दिए पनि साट्दैन, म बोलाउँ सभामुख महोदय?
नियम राख्नुहोस्। मैले सूर्य थापालाई समय दिएको छु, मान्य एकछिन बस्नुहोस्।
माइक चाहियो सभामुख महोदय।
सूर्य थापालाई माइक दिनुहोस्। के आपत्ति हो? आपत्ति राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ।
ल
हामी चाहिँ जनताबाट निर्वाचित हौँ। हामी निर्वाचित भएर जनताको, सार्वभौम जनताको प्रतिनिधित्व गरेर आएका सम्मानित सांसदहरू हौँ। कस्ता कागजमा सही गर्छौँ यो हामीले जानेर बुझेर सही गर्छौँ। म यति कुरा राख्न चाहन्छु। धन्यवाद।
ल सभामुख महोदय,
मान्य सदस्य सूर्य थापाले उठाउनु भएको कुराप्रति ध्यान आकृष्ट भएको छ र बाँकी समय माननीय रोशन कार्कीलाई आफ्नो कुराहरू राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ। नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ। यो दुई दलीय जुन शासन पद्धतिमा यो देशलाई लान आँटेको छ, यसैको उपज हो सभामुख महोदय उपसभामुखलाई यो अविश्वासको प्रस्ताव ल्याउने। किनभने संवैधानिक परिषदमा 52वटा सिट खाली छ। अब विभिन्न प्रकारका सिटहरू खाली भइरहेका छन्, त्यहाँ आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने हो। वास्तवमा संसदको गरिमा नेपाली काङ्ग्रेस र एमाले गुमाएको छ। आफ्ना तपाईँहरूको